बोल्नु भएछ नि त।
हजुर हजुर
चाहिँ म हाम्रो यहाँ स्पेसल मान्छेको मासु है, बङ्गुरको मासु है यो।
हजुर
टक्क सुकुटी बनाउँदै हुनुहुँदो रहेछ होइन?
हजुर।
त्यो सुकुटी चाहिँ के अरे सेकुवा।
सेकुवा। हेर्नुहोस् न है, आज चाहिँ अब तपाईँसँग भेट भयो, बङ्गुरको मासु थोरै पोलेर खाउँ न है भनेर आज चाहिँ यता कार्यक्रमतिर व्यस्त हजुर।
हजुर हजुर हो, खुसी लाग्यो तपाईँले काम पनि गर्नुहुँदो रहेछ होइन? म टक्क देखाउनु छु है तपाईँहरूलाई। हाम्रो बुनुको नाम के हो?
मेरो नाम मिसुङ राई हो।
मिसुङ राई है। कतिमा पढ्छौ नि?
म 6 क्लासमा।
6मा। अनि सानो बुनुको नाम चाहिँ?
ज्योतिर्लिङ राई।
कति क्युट त है। ल बुनु हेर्दै हो तिमी, टक्क बसेर सँगै मासु खानुपर्छ ल। ड्याडीले पकाउँदै हुनुहुँदो रहेछ, एक्लै काम गर्नुहुँदो रहेछ। र उहाँ हुनुहुन्छ हाम्रो राई सर है। अनि उहाँ चाहिँ टक्क अहिले मेन गरी उहाँ चाहिँ हनकसरेको जस एउटा प्रोडक्टर भनौँ न, उहाँले निकाल्नु भयो हनकसरे। र अहिले सरु फिल्म टेलिफिल्ममा पनि डाइरेक्सन।
चामलको
चामलको छ्याङ ल को कोलाई खानु मन छ टक्क आउनुहोस् है। हाम्रो भाउजूले दामी बनाउनुहुन्छ ल। ल यहाँ चाहिँ हाम्रो भाउजू हुनुहुन्छ, हाम्रो भाउजू हुनुहुन्छ है।
मासु भुट्दै भाती बनाउँदै
यो चाहिँ के हो?
भाती
भाती भन्नाले छ्याङ गर्दै हुनुहुन्छ होइन?
छ्याङ हो त्यो जाँड।
हजुर सिक्दैछु हजुर, सिक्दैछु
अनि उहाँले कथामा पनि पुरा हेल्प गर्नुहुन्छ।
हजुर।
ल उहाँको फ्यामिलीमा को को हुनुहुन्छ? तपाईँ पहिला पनि यो काम गर्नुहुन्थ्यो कि? एकदमै राम्रो बनाइरहनु भएको छ।
होइन, हामी फ्यामिलीमा महिनामा एकचोटि हामी खान्छौँ यही चिज गरेर।
हजुर
त्यही भएरको हिसाबले पनि अब तपाईँ पनि मेरै फ्यामिली हो होइन, त्यो हिसाबले आज पनि यसो तपाईँ आउनुभयो मेरो घरमा होइन, स्वागत गरौँ न त भनेर है हजुर।
हजुर, ओके छ त। सेकुवा बन्दैछ तातो तातो। ल बन्दैछ है यहाँ, उहाँले बनाउँदै हुनुहुन्छ हाम्रो हिरो राई सरले। उहाँ चाहिँ राम्रो एकदमै खतरा डाइरेक्टर पनि हुनुहुन्छ र राम्रो एकदम उहाँले स्क्रिप्ट पनि राम्रो लेख्नुहुन्छ।
मैले पुस गरिदिएँ ल।
आज चाहिँ म उहाँकोमा जस गेस्टको रूपमा आएको थिएँ, एउटा सानो भिडियो बनाउँदैछु एउटा परिवारको होइन। तपाईँहरूले हेरेर इन्जोय गर्नु ल। यो टक्क निगार है, निगारकै छ्याङ भाती छ्याङ, भाती जाँड। अब सेकुवासँग टक्क भाती जाँड। ल है, ल है, हात डढ्छ है, हात डढ्छ, हात डढ्छ है। भाउजू पनि खानुहुन्छ? जुस खानुहुन्छ कि निगार खानुहुन्छ?
निगार पनि खाने, जुस पनि खाने सबै।
म त यस्तो लिँदिनँ नि त, म त बानी छैन है। टक्क हेर्दा चाहिँ टक्क सेकुवा चाहिँ बनिसकेको छ है। ल के हो तपाईँले पुरा डराउनु भयो जस्तो नि त, कालो कालो पो देख्छु त।
होइन, पाक्नु पऱ्यो नि सर, पाक्नु पऱ्यो नि सर।
हो पाक्यो हो नि यो।
हो के छ?
निगारसँग खाने हो तपाईँ? आमा जाँड खाएर फेरि भाउजूलाई गोद्नु त हुन्न नि होइन?
गोद्दिनँ हजुर, गोद्दिनँ, दिन्न
त्यहाँ राखिदिनु न, त्यहाँ राखिदिनु न, म यहाँ गरेर छु क्या।
म यो सार्ने के।
जाँड खाएर फेरि गोद्नु त हुँदैन नि सर चाहिँ निगार यो खाने र मलाई पनि हेर्दा त खाउँ खाउँ लाग्छ है, तर के भन्नु।
ल सर,
धेरै
मै हो हजुर, मै हो, यो त मै हो है।
हजुर
यसो कहिलेकाहीँ घरमा हुँदाखेरि अब बाहिर त सेवन बन्द छ होइन, किनकि काम गरिन्छ बाहिर, त्यो हिसाबले पनि अलिकति त्यो हिसाबले खानु पनि एउटा राम्रो हुन्न।
हजुर हजुर
घरमा चाहिँ यसो कहिलेकाहीँ यसो बस्दाखेरि एउटा किरती पहिचानबाट आएको हामी होइन, त्यो हिसाबले हाम्रो एउटा चुलोमा चल्ने
हजुर
खाइसक्यौँ हामी त।
एउटा चाहिँ जाते पाकु भन्छ नि होइन, त्यो भएपछि कहिलेकाहीँ यसो घरमा चाहिँ लिने गरेको छु मैले।
हजुर, ल ठिक छ। फेरि खाएर त्यो गाउँबाट हल्ला गर्दै त हिँड्नु भएन नि
होइन, म त्यस्तो त्यो हेबिटमा छैन, भाउजूले सोद्धा हुन्छ त्यो विषयमा चाहिँ होइन।
हो।
म नखाइकन बरु झगडा गर्छु, खाएर चाहिँ म त्यस्तो
ल म सोध्छु भाउजूलाई पनि अहिले सोध्छु, नखाइकन झगडा गर्छु रे
नखाइकन चाहिँ बरु कहिलेकाहीँ पर्छ, खाएर मेरो त्यस्तो कहिल्यै हुँदैन।
हो? ए खतम बानी रहेछ नि त।
अनि भाले सर आइदिनु भयो, thank you so much त्यसको लागि होइन।
धन्यवाद।
जे जस्तो भए पनि आज मेरो घरमा यस्तै छ होइन। तपाईँ आज गेस्टको रूपमा आउनुभएको छ भाले डन होइन।
होइन ठिक छ, होइन
हामी एक हिसाबले दाजुभाइ पनि हो होइन, हामी एकै ठाउँको, एउटै गाउँको होइन, एउटै क्षेत्रको हामी, त्यो हिसाबले पनि आइदिनु भयो, thank you so much ल।
हजुर Welcome छ। ल कुट्नुहुन्छ हुँदैन तिमीलाई?
कहिलेकाहीँ नराम्रो कामहरू बिगार्दा
हो जाँड रक्सी खाएर चाहिँ कतिको लफडा गर्नुहुन्छ ड्याडीले?
ड्याडीले त त्यस्तो गर्नु हुँदैन।
हो ल है त, सत्य कुरा निस्किन्छ नि फेरि।
सबैजनालाई नमस्ते गर्नु पर्यो।
रमाइलो हुनुहुन्छ है। ल है
यहाँ खाली छ हात।
हो बन्ती
यो भुन्टिनी
यता हाम्रो सरको सानो छोरी है, यो चाहिँ त्यत्रो भइसकेको छ।
खाऊ न।
जस्तो रुँदै
भाले सर, कस्तो लागिरहेछ आज राइजेटाको घरमा आउँदा?
एकदम रमाइलो लागिरहेछ। तर त्यहाँबाट बाङ्गो भयो जस्तो नि।
होइन, मलाई लागेको छैन है भाले सर। के को अनि के को मासु खाँदै हुनुहुन्छ हौ सर आज?
मलाई चाहिँ रमाइलो लागिरहेछ सर। आज बुङ्गुरको मासु खाएर कि तपाईँले बनाएको हल्का डढे जस्तो लाग्यो,
होइन, नपाकेको राम्रो हुँदा स्वास्थ्यको लागि हुन्छ होइन, बरु डरोस् राम्रो पाकोस् त्यही राम्रो हुन्छ कि।
तर ओभर पाकेछ कि अलिक तितो तितो भयो।
हो। अनि राइजेटाकोमा आउँदाखेरि कस्तो फिल भइरहेछ भन्नु त एकपल्ट।
मैले चाहिँ एकदम रमाइलो लागिरहेछ अब, किनभने हामी राई हुन त कास्टमा नछुटाउनु पर्ने हो, त्यही पनि हामी राई दाजुभाइ एउटै गाउँतिरको होइन। अब यसरी काठमाडौँमा भेटिँदा अब तपाईँको वासस्थानमा आएको छु म यहाँ ठ्याक्कै यो बुढानी कण्ठमा होइन, आफै बनाएर सरले चाहिँ यसरी बस्नुहुन्छ।
हजुर।
आज घरमै आफ्नै घरमा सेकुवा पोलेर होइन आउनुभयो, एकदम खुसी लागिरहेछ हेर्नु है।
एकचोटि खानु न त, ल ल।
आज तपाईँसँग बसेँ, कुरा गर्नु पाएँ, खुसी लागेर होइन।
आहा,
जिन्दगी भने यसो बाँचे पो जिन्दगी हो।
ओ एकदमै एकदमै।
ल सर।
ल, तपाईँ एकदम भाइरल हुनुहुन्छ होइन, तपाईँ त अब किनकि हरेक नेपालीले तपाईँलाई चिन्छ होइन, हरेक आम नागरिकले नै तपाईँ।
आमामा सर के हो, खाइ त मरद छ त अनि खाइ त पुरै के हो, बुङ्गुर जस्तै भएर खाइरहनु भएको छ त। आमा बुङ्गुरलाई बुङ्गुर पाराले खाइरहनु भएको छ त। खै फेरि खानु त। आमामामा हो रहेछ। हाम्रो सरको खुवाइ चाहिँ मरद रहेछ है। जस काम गरे अनुसार ठिक हो। उहाँले चाहिँ जस हन कसरी पनि उहाँले सुरुमा स्थापित गर्नुभएको थियो होइन। अब मिलेर हामी यताउति गरिरहेको थियो। अहिले उहाँले सरु पनि स्टार्ट गर्नुभएको छ, जसमा 8 एपिसोड पुगिसक्यो होइन।
हजुर, माया गरिदिनु होला।
हजुर, कुन कुनबाट आउँछ यसो भनिदिनु न सर खाँदै।
सरु टेलिचलचित्र पञ्चाली टिभीबाट अनि स्काई डिजिटल के अरे हाम्रो मिलिटरी टिभीबाट युट्युब चाहिँ, हनकसर चाहिँ ओमकार टेलिभिजनबाट अनि स्काई डिजिटल प्रोडक्सनबाट च्यानलबाट।
हजुर हजुर, ए त्यहाँबाट आउँछ होइन।
हजुर।
हुन्छ हुन्छ, भात त झुसी भयो नि त सर यार। यता हिरो राई सर होइन, तपाईँले लागिसक्यो जस्तो निगार लगाएर झ्याप भए जस्तो लागिसक्यो अनुहार हेर्दा।
छैन हौ सर, छैन कहाँ लाग्छ, होइन होइन सर, त्यस्तो
भाउजू खानु।
ल ल म
हाम्रो भाउजूले चाहिँ टक्क दामी खाना बनाउनु भएको छ है, अब टक्क खाइन्छ यहीँ।
ल सर।
अब भर्खर सेको खाएर सिद्धियो, अब खानाको पालो। राम राम सर, त्यत्रो भात त साला सुलुत्त पार्नु भएछ त, के हो?
2 केजी मासु छ 2 केजी।
जाँड भात मासु है, गजब चलेछ।
भाले सर,
हजुर,
आज राइजेटाको माको गेस्ट तपाईँ है, कस्तो लागिरहेछ? तपाईँले नि खाना खाँदै हुनुहुन्छ, खाइसक्नु भएको रहेछ है?
मैले पनि सिद्धाउनु लागेँ, लगभग तपाईँ जति नै थियो भात त, तर भाउजूले एकदम मिठो बनाउनु भएको रहेछ। भाउजूको हातको खाना आज फर्स्ट टाइम खाइयो, एकदम खुसी लाग्यो है, एकदम मिठो रहेछ। ल दामी मिठो।
खासै केही भएन सर है, अलि अब यस्तै हो। अनि मासु कतिको मिठो लाग्यो सर?
यो भनेको 5 स्टारको खाना
मेरो नाक माथि हुन्छ है, त्यसो नभन्नु।
होइन, भाउजूले बनाएको एकदम राम्रो है। धेरै जुस र खाएर पेट दुख्यो। ल मेरो पनि सिद्धिनु लाग्यो।
अनि हो रहेछ, हो रहेछ। ल ल ल ल,
ल